आज म तपाईहरुको सामु केही संसारमा अहिले बढिरहेको कुराको विषयमा म बोल्दैछु, जुन चाहिँ 666 हो। हामीलाई थाहा छ प्रकाशको पुस्तकमा लेखेको छ अन्त्यको दिनको चिन्हहरू 666 भन्ने कुरा। अनि त्यो 666ले चाहिँ कतिसम्म अहिले राज गरिरहेको छ भन्ने कुरालाई चाहिँ म तपाईहरुको सामु भन्न चाहन्छु। 666लाई लिएर चाहिँ युरोपमा एउटा संस्था दर्ता भएको थियो, जसको नाम चाहिँ the order of इल्युमिनेटी थियो। अनि जुन चाहिँ बढ्दै गयो, जसले चाहिँ शैतानको पूजा गर्थ्यो। सबै फ्री चाहने र लापरवाही चाहने र सबै किसिमको पापहरू गर्न चाहनेहरू चाहिँ उनीहरूको पक्षमा आएर उनीहरू धेरै अगाडि गए। धेरै बढ्दै गएको हुनाले त्यहाँको शासकले त्यसलाई बन्द गरिदियो। त्यसलाई चाहिँ फेरि पछाडि सिक्रेट तरिकाले, भित्री भित्री गुप्त तरिकाले उनीहरूले चलाइरहेको छ। जसमध्येमा चाहिँ यी दिनहरूमा धेरै कुराहरू देख्न सकिन्छ। उनीहरूको आफ्नै चिन्हहरू छ, जस्तै कि तारा, उल्टो तारा, उल्टो क्रुस, एउटा आँखा, त्रिभुज, प्रिज्म टाइपको त्रिभुज उनीहरूले चलाएको हुन्छ हरेक आफ्नो सिम्बलमा। यो पिरामिडको अनि टाउकोमा टपमा आँखा भएको चाहिँ उनीहरूले विशेष गरेर चलाइरहेको हुन्छ उनीहरूले। अनि त्यो कुराहरू चाहिँ आज हाम्रो घरमा कसरी आएको छ भन्ने कुरा म छोटो छोटो तरिकाले म तपाईँहरूको सामु भन्न चाहन्छु। उनीहरूले धेरै पैसा खर्च गरेर यो कुराहरूलाई हाम्रो दिमागमा लाउन आँटिरहेको हुन्छ, हर समय थोरै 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 देखाएर। जस्तै कि म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले सलमान खानको चलिरहेको बिग बसमा जुन एउटा आँखा छ, अनि त्यसमा 666 को कुराहरूलाई देखाउन खोजिरहेको छ। यो झलकहरू तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले इन्डियामा भएको एउटा प्रोग्राममा चाहिँ कसरी अनि अदनको बगैँचालाई देखाउन खोजिरहेछ। अनि यो अदनको बगैँचा हुन्छ, अनि पछि चाहिँ अनि एउटा साउन्ड मात्रै आउँछ जुन चाहिँ शैतानको हो। त्यो साउन्ड सुनेर चाहिँ हामीले त्यसले जे भन्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उसले प्र्याक्टिस गरिरहेको छ। एउटा आँखा भएको व्यक्तिले जसको चाहिँ साउन्ड त्यो मान्छे चिनिँदैन, त्यो व्यक्तिले अर्डर गरे अनुसारले आफूले हामीले गर्दै जानुपर्ने भन्ने कुराहरू सिकाइरहेको छ। त्यो चाहिँ शैतानले आफू आउनुभन्दा अगाडि आफ्नो ठाउँ तयार गर्दै गरेको। अनि आफ्नो ठाउँ चाहिँ हामी बिचमा चाहिँ अनि हामीलाई शैतान पनि एउटा सही हो, शैतानले भनेको कुराहरू हामीले सुन्नुपर्छ। शैतान आफू संसारमा आउनुभन्दा अगाडि चाहिँ अनि आफ्नो पुजारीहरूलाई एकातिर बनाउँदैछ। जस्तै कि तपाईँले ट्रान्सफर्मर भन्ने फिल्म हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ अब बचाउनेवाला चाहिँ अनि फलामको व्यक्तिहरू आउँछ, हामी चाहिँ अब मेसिनतिर निर्भर हुनुपर्छ भन्ने कुराहरू सिकाइरहेको हुन्छ। जस्तै कि शाहरुख खानको फिल्म तपाईँले रावण हेर्न सक्नुहुन्छ। रावण फिल्ममा देखाएको सबै सिम्बोलिक कुराहरू तपाईँको गीतमा, यो गीतमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मिश्रको कुराहरू देखाएको छ। पिरामिड भएको देश भनेर चाहिँ विशेष गरेर मिश्रलाई चिनिन्छ अनि मिश्रलाई सिम्बोलिक गरेर यो गीत बनाएको छ। जुन हिरोको नाम चाहिँ लुसिफर राखेको हुन्छ। लुसिफर भनेको चाहिँ शैतान हो, तर शैतान चाहिँ राम्रो हो, राम्रो व्यक्ति हो भनेर हाम्रो बिचमा चिनाउन आँटिरहेको हुन्छ। म तपाईँ यो सँगसँगै जस्तै कि हनी सिंहहरू तपाईँले देख्न सक्नुहुन्छ, पार्टी विथ भूतनाथ भन्ने गीतहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो भूतनाथ भन्ने फिल्मले चाहिँ यो चिनाउन खोजिरहेको छ कि शैतान चाहिँ हाम्रो साथी हुन्छ, शैतान चाहिँ हाम्रो साथी हुन्छ, उसले चाहिँ हाम्रो नराम्रो गर्दैन भनेर देखाइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो सँगसँगै बादशाहहरू जस्तै स्टारहरू सबै धेरै महँगो स्टारहरू जसको कुरा चाहिँ अन्धाधुन्दा पछ्याउँछ, त्यो व्यक्तिहरूलाई चलाइरहेको हुन्छ धेरै खर्च गरेर। किन भन्दाखेरि शैतानले आफ्नो राज्य विस्तार गर्न खोजिरहेको छ आजको दिनमा। अनि तपाईँ हामी हरेक समय तयारी हुनुपर्छ। तपाईँहरूलाई कतिलाई थाहा छ डिज्नील्यान्ड भन्ने, डिज्नील्यान्डले चाहिँ अनि हरेक कुरा कार्टुनहरू विशेष गरेर बनाइरहेको हुन्छ। मिकी माउसदेखि लिएर कार्टुनको पिक्चरहरू धेरै बनाइरहेको हुन्छ। डिज्नील्यान्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 666 को चिन्हहरू। अनि यसले बनाएको हरेक पिक्चरमा चाहिँ यहाँ तपाईँले देख्नुहुन्छ 666, 666को कुराहरू, अनि यो चाहिँ पिरामिडको कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँले टम एन्ड जेरीमा देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् तपाईँले पिरामिड देखाइरहेको छ। अनि पिरामिडमा चाहिँ तपाईँले यहाँनिर शैतान आउँछ, शैतानले अर्डर गर्छ र अनि सबै मान्छेले चाहिँ मान्छ। अनि यसले त यहाँनिर यसरी पनि भनिरहेछ कि हलिउड चलाउने चाहिँ ऊ शैतान हो भनेर यहाँ देखाउन खोजिरहेको छ। उसले सिधै भनिरहेछ, थोरै थोरै म्यासेजहरू छोडिरहेछ। हलिउडमा पनि लगानी गरिरहेछ, बलिउडमा पनि लगानी गरिरहेछ। आजभोलि हामी तपाईँ हाम्रै बिचमा पनि लगानी गरिरहेको छ, हामी जान सक्छौँ। टम एन्ड जेरीदेखि लिएर मन्स्टर भन्ने तपाईँले फिल्म हेर्न सक्नुहुन्छ यसमा। अनि त्यो सँगै म तपाईँको हाम्रो बच्चाहरूलाई हामीले यो सानो कुरा हो भनेर हामीले जहिले पनि एकछिन बोर लाग्यो, हामीलाई सतायो, बरु त टिभी हेर भनेर हामीले टिभी हेर्नलाई दिन्छौँ। तर टिभीले चाहिँ हाम्रो बच्चाहरूलाई कतातिर लगिरहेछ, बच्चाहरूको दिमाग कतातिर गइरहेछ भन्ने कुरा हामीले सोच्नुपर्छ। अनि बच्चाहरूलाई चाहिँ टिभीको मार्फतबाट चाहिँ आजभोलि ठुलो मान्छेहरू चाहिँ परमेश्वरको कुराहरू केही बुझेको हुन्छ र उनीहरूलाई शैतानले फसाउन सक्दैन, तर बच्चाहरूद्वारा चाहिँ शैतानले आफ्नो कामहरू गरिरहन्छ, आफ्नो राज्य विस्तारहरू गरिरहन्छ। आजभोलि बच्चालाई हेर्ने भने तपाईँ हाम्रै बच्चालाई पनि उसले जादुको कुराहरूलाई गरिरहेको हुन्छ, बेन टेनको कुराहरूलाई गरिरहेको हुन्छ, पावर रेन्जरको कुराहरू, यो सब जादुको कुराहरू हो। जादु गर्नु चाहिँ अनि बाइबल अनुसार चाहिँ यो पाप हो। हामी आफैले हेर्दाखेरि पनि नागिन हेर्दाखेरि कति रमाइलो हुन्छ, कति राम्रो लाग्छ, तर अरू भन्दाखेरि टिभी चाहिँ यस्तो चिज हो भनेर भन्छ आज संसारले। रिमोट हाम्रो हातमा छ, हाम्रो कन्ट्रोलमा छ भनेर सबै सोध्छौँ, तर टिभीले चाहिँ हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ। टिभीको समयमा हामी उठ्ने, टिभीको समयमा हामी सुत्ने, टिभीले जुन बेला सुत, अब प्रोग्राम सिद्धो सुत भनेपछि अब हामी सुत्ने, त्यो खालको भइरहेको छ आजको दिनमा। विशेष गरेर शैतान कति नजिक आइसकेको छ, 666ले कति राज गरिरहेछ, हाम्रो बच्चाहरूको दिमागमा कसरी उसले आफ्नो राज्य चाहिँ तयार कसरी गर्दैछ, आफ्नो राज्यमा चाहिँ आफ्नो सपोर्टरहरूलाई चाहिँ कसरी तयारी गरिरहेछ भन्ने कुराहरू छोटो तपाईँहरूको बिचमा बाँडेँ। अब हामी यो बेलामा चाहिँ त उताको म यताको, त यस्तो त म यस्तो भन्ने कुरा, त सानो म ठुलो भन्ने कुराहरू भन्दा पनि विशेष गरेर हामी एक भएर शैतानको विरुद्धमा हामी लड्नलाई एकजुट हुनुपर्छ।